नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा देशको समसामयिक राजनैतिक परिदृश्य र घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ। बजेट आएको छ, बजेटमा धेरै महत्त्वाकांक्षाहरू छन्। राजस्व सङ्कलनदेखि लिएर वैदेशिक अनुदानदेखि लिएर आन्तरिक ऋण सङ्कलनसम्मका कतिपय महत्त्वाकांक्षीहरू छन्, योजनाहरू छन्। बजेटको भोल्युम पनि बढाइएको छ। यो पुरा गर्न सक्ने नसक्ने भन्ने खालका विषयमा पनि बहस र चर्चाहरू भइरहेका छन्। यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण हुँदैछ। भारत भ्रमण र भारतसँगको सम्बन्धका विषयमा पनि धेरै चर्चा र परिचर्चाहरू यतिखेर आएका छन्, किनभने कूटनीतिक हिसाबले प्रधानमन्त्रीले मलाई लाग्छ अमेरिकाका ट्रम्पका दूत अर्थात् भारतका लागि राजदूत गौर नेपाल भ्रमणमै आउँदै गर्दाखेरि उनलाई नदिएको भेट वा अन्य कूटनीतिक व्यक्तिहरूलाई नदिएको भेट, त्यसले चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको स्ट्यान्ड के हो त भन्ने अन्योलताका बीचमा विक्रम मिश्रीको नेपालमा हुने भनिएको भ्रमण रद्द भएको स्थिति र अब पार्टी सभापति गइसके पछाडि यसमा सुमधुरता कायम हुन्छ वा चाहिँ यस भ्रमणको आन्तरिक रहस्य के छ भन्ने विषय र सुकुम्बासी बस्तीको विषय यतिखेर निकै चर्चामा छ, किनभने होल्डिङ सेन्टरमा सुकुम्बासीहरूलाई राखिएका छन् र हिजोका राजनीतिक दलका भोट ब्याङ्कहरू सुकुम्बासी बस्तीहरू बने भनेर यत्रतत्र तीव्र रूपमा आलोचना पनि भयो र अहिले पनि सुकुम्बासी बस्ती व्यवस्थापनका लागि सरकारले चालेको पहल र त्यसमा आइरहेका कतिपय विवादका विषयहरूका पेरिफेरीमा रहेर हामी बहस चर्चा गर्दैछौँ। चर्चाका निम्ति सत्तासीन राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, कानुनका जानकार अधिवक्ता मधुकुमार चौलागाईलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा पार्टी सभापति रवि लामिछानेको भारत भ्रमणको अन्तर्य के हो? अहिले यति बेला चाहिँ प्रधानमन्त्रीको भ्रमणको निश्चित छैन, अनिश्चितता छ, तर पार्टी सभापति चाहिँ भ्रमणमा जाँदै हुनुहुन्छ।
होइन, यस्तो छ, पार्टी सभापतिको भ्रमण भनेको अत्यन्तै राजनीतिक भ्रमण हो, उहाँको व्यक्तिगत राजनीतिक भेटघाटको भ्रमण हो र पार्टी सभापति राजनीतिक भ्रमणमा जाँदै गर्दा त्यहाँ एउटा पार्टी र अनि त्यस पछाडि एउटा पार्टीको नेतृत्वले छिमेकी देशको भ्रमण गर्नु कुनै नौलो कुरा होइन। सौहार्दताको लागि पनि हामीले त्यो अभ्यासहरू चाहिँ विगतदेखि नै छ। विगतमा पनि अन्य पार्टीका नेतृत्वहरू पनि जाने गर्नुभएको छ। अहिले हामी सत्तासीन पार्टी भएको कारणले गर्दाखेरि बढी जनसमुदायहरूमा चाहिँ चासो बढेको हुनसक्छ। यो नितान्त व्यक्तिगत राजनीतिक भेटघाटको मात्रै यात्रा हो।
प्रधानमन्त्रीको भ्रमणको निश्चितता रहेन नि त, होइन?
होइन, प्रधानमन्त्रीको भ्रमणको निश्चितता अनिश्चितता भन्ने कुरा मैले भन्ने कुरो भएन, किनभने प्रधानमन्त्री आफ्नै काममा व्यस्त हुनुहुन्छ, देशको काममा व्यस्त हुनुहुन्छ, उहाँले समय निकालेर भ्रमण गर्ने कुरा हो। यदि समय निस्किन सकेन, देशको काम गर्दै गर्दा समय दिन सक्नु भएन भने भ्रमणमा निस्किनुपर्छ भन्ने छैन। सौहार्दता कायम गर्नलाई भ्रमण गर्दैमा सौहार्दता कायम हुन्छ, नभए हुँदैन भन्ने कुरा होइन। कूटनीतिक माध्यमबाट पनि सौहार्दता कायम गर्न सकिन्छ।
तर राजसभाका सभापतिको भ्रमणको विषयलाई लिएर अलिकति केही आलोचनाहरू, अलिकति केही राम्रा पक्षहरूका विषयमा पनि यो राजनैतिक वृत्तमा छलफल, चर्चा परिचर्चा भएका छन्। तर दुई देशबीचको सम्बन्ध यतिखेर अलिकति चिसिएको हो, चिडिएको हो। हामी त दुई ठुला महाशक्ति राष्ट्रहरूको बीचमा छौँ, सुमधुर सम्बन्ध कायम गर्न नसकिया हो।
होइन, नेपाली समाज कस्तो छ भने तपाईँको राजनीतिक वृत्तमा यदि हामीले कसैलाई उच्चो निचो बनाउनु पर्ने अवस्था रह्यो भने नकारात्मक खालका हल्लाहरू फैलाउने र नकारात्मक एउटा भाष्य सिर्जना गर्ने त्यो खालको चाहिँ नेपाली समाजमा एउटा अभ्यस्तता देखिन्छ। र यसैको पेरिफेरीमा रहेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा आदरणीय पार्टी सभापति छिमेकी देशको भ्रमणमा जाँदै गर्दाखेरि पनि त्यो खालको चाहिँ भाष्य सिर्जना गर्न खोजिएको छ। यद्यपि त्यो विषय केही पनि होइन।
अब बजेट आयो होइन, बजेटमा धेरै महत्त्वाकांक्षाहरू पनि सँगसँगै समाविष्ट भएर आएका छन्। हाम्रो आन्तरिक रूपमा कर राजस्वको कुरा गर्ने हो भने हामीले 12 खर्ब बराबरको राजस्व अहिले चाहिँ हाराहारीमा उठाइरहेका छौँ। 14, 14.5 खर्ब बराबरको अपेक्षा छ। वैदेशिक ऋणका कुराहरू छन्, अनुदानका कुराहरू छन्, आन्तरिक ऋण उठाउने कुराहरू छन्। यी सबै कुराहरूले भोल्युम बढाउँदैमा सुन्दर बजेट आउने, स्वर्णिम बजेट आउने भन्ने त होइन, तर हामीले हाम्रो क्षमताभन्दा बढी एम्बिसन राख्यौँ कि भन्ने खालका पनि विषय आएका छन्। एउटा सत्तासीन दलको सांसदको हिसाबले, कानुनका जानकारको हिसाबले, हिजोका पनि बजेट हेरेको हिसाबले तपाईँलाई कस्तो लाग्दैछ?
होइन, यो विगतमा पनि यस्तो खालको अभ्यास भएको र अनि मध्यकालीन समीक्षामा गएर यसलाई सुधार गर्ने त्यो खालको चाहिँ परिपाटी चल्या हुनाले अहिले लक्ष्य हासिल गर्ने कुरामा लक्ष्य लिँदै गर्दा ठुलो लक्ष्य लिनु त्यो दुर्भाग्यपूर्ण होइन, त्यो सुखद कुरा नै मान्नुपर्छ। र समग्र बजेटको स्थितिलाई हेर्ने हो भने केही कुरालाई छोडेर बजेट समग्रमा राम्रो बजेट आएको छ। ठुलो अनि लार्ज स्केलमा आयो बजेट भन्ने कुरालाई चाहिँ मैले अघि नै पनि भने, लार्ज स्केलमा आएको बजेटलाई हामीले फेरि मध्यकालीन समीक्षामा गएर त्यसलाई हामीले फेरि पुनरावलोकन गर्न सक्ने हाम्रो विगतको अभ्यास भए हुनाले फेरि मध्यकालीन समीक्षा पनि हुन्छ यो विषयमा।
तर बजेटमा जुन किसिमको आर्थिक वृद्धि दर हैन, जनताका समस्याहरू समाधानदेखि लिएर निजी क्षेत्रलाई उत्साहितदेखि लिएर तलबमान वृद्धिको विषयमा त पूर्व अर्थमन्त्रीहरूले त टिप्पणी गरेका छन्। मैले हिजो डाक्टर बाबुराम भट्टराईजीसँग पनि कुराकानी गरेका थिएँ हैन। जुन किसिमको महत्त्वाकांक्षा लिएको छ भोलि यो फेल हुनसक्छ। यद्यपि आलोचना त नगरिहालौँ, यसको जुन इच्छा शक्ति राम्रो छ तर हाम्रो स्रोत साधनले हाम्रो जुन मेन जुन जग हो कृषि क्षेत्रदेखि लिएर अन्य क्षेत्रहरूलाई चाहिँ यसले त्यति राम्रो प्रायोरिटी दिएन भन्ने छ कि उहाँहरूको आलोचनात्मक टिप्पणी।
होइन, यस्तो छ, कृषि क्षेत्रलाई प्रायोरिटी दिएको अवस्था छ। जस्तो तपाईँको समर्थन मूल्य तोक्नेदेखि लिएर किसानले उत्पादनको सिधै किसानको उत्पादनको चाहिँ मूल्य किसानको खातामा जाने, त्यस पछाडि बिमा कार्यक्रमहरू लगायतका विषयहरू अनि मलमा दिएको ह्युज एमाउन्टको अनुदान, यी सबै विषयलाई हेर्ने हो भने कृषिलाई प्रायोरिटीमा नराखेको भनेर भन्न सकिने अवस्था छैन। अब हाम्रो प्रवृत्ति नै त्यही हो। हेर्नुहोस्, अब आलोचनाको नाममा आलोचना गर्ने अनि त्यस पछाडि विगतका कुराहरूलाई बिर्सिने हाम्रो एउटा प्रवृत्ति नै बनाएको छ।
डाक्टर प्रकाश शरण महर्जीसँग पनि कुरा गरेको छु मैले हिजो छोडेर अस्ति।
अब होइन, त्यो मैले अघि नै भने, त्यसले गर्दाखेरि हामीले अहिले लिएको लक्ष्य हासिल गर्नका निमित्त यदि त्यहाँ केही कारणले बाधा अडचन सिर्जना भयो भने फेरि त्यो मध्यकालीन समीक्षाले त पुनरावलोकन गर्न पाइन्छ नि त। मध्यकालीन समीक्षाले पुनरावलोकन गरिहाल्छ नि त्यो विषय। अहिले नै हतारोमा यो हो त्यो हो भनेर व्याख्या विश्लेषण गर्नु चाहिँ त्यो अलि हतार हुन्छ होला।
अब कता कता बजेटमा पनि धेरै विषयहरू विवादास्पद विषयहरू पनि आएका छन् होइन। सरकारले भन्छ इन्डक्सन चुलो प्रयोग गर्नुहोस्, अनि इन्डक्सन चुलो प्रयोग गरिसके पछाडि 50 युनिटभन्दा माथि जसले उपभोग गर्छ त्यसमा चाहिँ 13% भ्याटका विषयहरू पनि सँगसँगै जोडिएर आएका छन्। भन्दाखेरि अब यस्ता कुराहरूले चाहिँ जनतालाई निकै ठुलो निराशा पैदा गरेको छ आज।
होइन, एउटा यो चाहिँ अब म सत्तासीन पार्टीको सांसद भए पनि बजेटमा अब त्यो सायद टाइप त्रुटि भयो या अन्य कुनै खालको त्रुटि भएको हो के हो, त्यो चाहिँ बजेट विनियोजनको क्रममा तयार गर्ने क्रममा जो जो लाग्नु भएको थियो उहाँहरूले बुझ्ने कुरा हो होइन। एउटा कुरा चाहिँ हामीले के देखाएका छौँ भने समग्रमा त्यो होइन,
विद्युतीय सवारी प्रयोग गर भन्ने, इलेक्ट्रोनिक भेहिकलहरू युज गर भन्ने,
समग्रमा बजेटको उसलाई हामीले समीक्षा गरेर हेर्दाखेरि बजेटको मैले एक लाइनमा भन्नुपर्दा बजेट चाहिँ निम्न आय भएका निम्नवर्गीय परिवारहरू लक्षित बजेट देखिएन, मध्यमवर्गीय परिवारको लक्षित बजेट चाहिँ देखिन्छ। त्यसको उदाहरणको रूपमा म तपाईँलाई एउटा कुरा चाहिँ भन्छु, त्यो चाहिँ के हो भने तपाईँको जस्तो त्यो मलाई लाग्छ त्यो त्रुटि भएको होला जस्तो लाग्छ मलाई होइन। यो विषय त फेरि अहिले बजेटको छलफलको विषयमा हामीले संशोधन पनि गर्न सक्ने विषय भयो, संशोधन हाल्न सक्छन् विपक्षी साथीहरूले, त्यहाँ संशोधनमा आउन सक्छ, संशोधन हुनुपर्छ र यसलाई फेरि सरकारको तर्फबाट पनि मान्य अर्थमन्त्रीज्यूले पनि संशोधनमा लानुपर्छ भन्छु म आफै पनि। किनभने जस्तो ग्राहकहरूको लागि विद्युतमा जुन खालको चाहिँ अहिले भ्याट लगाउने भनेर आयो त्यो चाहिँ अलि प्रिय हुँदैन। किनभने एकातिर तपाईँले भने जस्तो इन्डक्सन चुलो प्रयोग गर्नुहोस् भन्ने अनि अर्कोतिर चाहिँ इन्डक्सन चुलो प्रयोग गर्दै गर्दाखेरि विद्युत महसुलहरू चाहिँ बढी तिर्नुपर्ने र भ्याटसहित इन्क्लुड हुने अवस्था सिर्जना भयो भने त्यसले ग्राहकहरूको लागि चाहिँ मर्का पर्छ। त्यसले गर्दाखेरि होइन
निजी विद्यालयको हकमा त्यस्तै छ, स्वास्थ्यको हकमा त्यस्तै, मेडिकलको हकमा त्यस्तै, अस्पतालको हकमा।
होइन, मैले अघि नै भने ग्राहकहरूको हकमा चाहिँ असर गर्ने केही चिजहरू त्यहाँ समावेश भएको देखिएको छ, त्यसलाई त्यो त्रुटि संशोधन गर्नुपर्छ भन्छु।
तर यो बजेट चाहिँ गरिबको बजेट हुन सकेन क्या, विपन्नताको बजेट हुन सकेन, विपन्नताका आकांक्षाहरूलाई चाहिँ यसले समेट्न सकेन नि भने।
होइन, त्यतिसम्म त हामी गइ नहालौँ, किनभने विपन्न उत्थानका लागि भनेर थुप्रै कार्यक्रमहरू बजेटमा समावेश भएको छ र बजेटमा समावेश भएका कार्यक्रमहरूलाई हामीले हेर्ने हो भने ती बजेटले समेटेका कार्यक्रमहरू यदि हामीले चाहिँ लन्च गर्न पायौँ भने लन्च गर्न पाउँदाको अवस्थामा चाहिँ विपन्न वर्गहरूलाई पनि उत्थान गर्ने कार्यक्रमहरू प्रशस्त मात्रामा छन्।
सुकुम्बासी बस्तीको विषय पनि यतिखेर चर्चामा छ हैन। सुकुम्बासीका नाममा हुकुमबासीहरू पनि धेरै बसेका पनि देखिए हैन। कतिपयले त घर निर्माण गर्दै बनाउँदै बेच्दै अर्कोलाई बेच्दै अझ पैसा लिँदै बेच्दै पैसा लिँदै हिँडाए पनि देखिया छन्। तपाईँ चाहिँ सुकुम्बासीका हकमा अलिकति क्रूर बन्नु भएको, निर्मम बन्नु भएको हो मधु चौलागाईजी?
होइन, म सुकुम्बासीको होइन, यसो मान्छेको बाँच्न पाउने अधिकार र आवासको अधिकार यो संविधानले ग्यारेन्टी गरेको विषय हो। यद्यपि संविधानले ग्यारेन्टी गरेको विषय आफू कर्तव्यपरायण भएर गर्नुपर्ने हो वा चाहिँ कर्तव्यमा रहेर गर्नुपर्ने हो वा कर्तव्यच्युत भएर गर्नुपर्ने हो भन्ने विषय पनि त पेचिलो विषय छ नि त। मैले जोड्न खोजेको विषय के हो भने सुकुम्बासीहरूको स्क्रिनिङ गर्दै गर्दा र सरकारले सुकुम्बासी बस्तीबाट सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरसम्म पुर्याउँदै गर्दा र हामी होल्डिङ सेन्टरमा अनुगमनको लागि जाँदा हामीले देखेको विषय के छ भने जस्तो तपाईँको मनोहरा किनारमा 840 परिवार चाहिँ सुकुम्बासी बस्ती थियो, त्यहाँ रहेछ। किनभने हामीले होइन, म भन्दैछु, वास्तव होइन, म भन्दैछु त्यो कुरोमा।
वास्तविक सुकुम्बासी कि सुकुम्बासी हुकुमबासी सबै?
र हामी जब होल्डिङ सेन्टरमा पुग्यौँ, त्यहाँबाट लगिएका सुकुम्बासीहरू जहाँ राखिएको छ भक्तपुरमा, उहाँको होल्डिङ सेन्टरमा पुग्दै गर्दा त्यहाँ हामीले कृषि विकास ब्याङ्कको होल्डिङ सेन्टरमा जम्मा 32 परिवार मात्रै भेट्यौँ।
ए
र त्यो 32 परिवारमध्येको एकजना परिवारको सदस्य जो वृद्ध हुनुहुन्छ, उहाँ आफैले के भन्नुभयो भने, म झापाको मान्छे, मेरो झापामा जग्गा जमिन थियो, म पहाडबाट झरेर झापामा बसेँ, मसँग जग्गा जमिन थियो, तर भइदियो के भन्दा खोलाले मेरो घर जग्गा सबै लगिदियो। आज पनि त्यो घर जग्गामा खोला बगिरहेछ। त्यसकारणले मेरो थाक थलो छोड्नुपर्ने स्थिति मसँग सिर्जना भयो। म 50 सालमा नै त्यहाँबाट थाक थलो छोडेर काठमाडौँ आएर म मनोहरामा व्यक्तिको जग्गा कमाएर बसेका थिएँ। पछि कालान्तरमा के भयो भन्दा व्यक्तिले त्यो जग्गा बेच्यो। जग्गा बेचेर अर्कोको नाममा जग्गा गइसके पछाडि मैले छोडिदिनु पर्ने स्थिति भयो। म त्यही जग्गामा खेती किसानी गरेर पनि मेरो जीविकोपार्जन मैले गरेका थिएँ। तर पछाडि मैले त्यहाँ छोड्नुपर्ने भएपछि अब नजिकै बसिरहेको ठाउँ छोडेर जान अन्त सकिनँ, जसको कारणले मैले त्यहीँ सार्वजनिक जग्गामा टहरो बनाएर बसेँ। त्यतिखेर 50 सालमा मसँगै बस्ने जम्मा 8 परिवार हुनुहुन्थ्यो मनोहरामा।
मनोहरामा
58 सालमा के गरियो एकाएक भन्दा 58 सालमा 540 परिवारलाई लिएर आइयो र भनियो के भन्दा त्यहाँ चाहिँ हामी तरकारी बजार राख्ने हो, तरकारी बजार राखेर तरकारी बजार सञ्चालन गर्ने हो, अब तपाईँहरूले पनि तरकारी बेच्नुपर्छ भनेर भनियो। होला, अब तरकारी यो हरित जोन हो, यो तरकारी जोन भए हुनाले तरकारी जोनमा होला भन्ने हामीलाई पनि लाग्यो। अनि पछि त यस्तो गरियो रे त्यहाँ कि त्यो रातारात खामो गाडेर भागबन्डा गरेर चाहिँ त्यहाँ बस्ती बसाइयो र त्यही बस्तीलाई चाहिँ सुकुम्बासी नामाकरण गरियो। र 62 63 त्यसो गर्दाखेरि हामी जम्मा 548 परिवार पुग्यौँ। 62 63 पछाडि फेरि के गरियो भन्दा अरू थप मान्छे चाहिँ द्वन्द्व पीडित मान्छेहरू भनेर ल्याएर राखियो र 840 परिवार चाहिँ त्यहाँ कायम गरियो। आज हामी 32 परिवार मात्रै यहाँ छौँ, अरू कहाँ जानुभयो थाहा छैन भनेर उहाँले त्यो कुरा गर्नुभयो। भनेपछि यसले के देखाउँछ भने नि तपाईँको सुकुम्बासीको नाममा वास्तविक सुकुम्बासी त न्यून रहेछन् नि त, होइन?
840 घरबाट जम्मा 32 मात्र होल्डिङ सेन्टरमा
32 परिवार कृषि विकास ब्याङ्कको होल्डिङ सेन्टरमा छ अहिले, होइन? भनेपछि त्यहाँबाट अलिकति पत्तिर पनि केही छ, धेरै ठुलो छैन, 40-45 परिवार उता उसमा पनि छ, तपाईँ विद्युत प्राधिकरणको होल्डिङ सेन्टरमा पनि छ।
केही परिवार होला
भनेपछि समग्रमा हेर्ने हो भने त न्यून मात्रै रहेछन् नि त। त्यसलाई आधार मानेर हेर्दा त न्यून मात्रै रहेछन्, भनेपछि अरू चाहिँ कहाँ गए त? खोजको विषय त यो हो नि त। त्यस कारणले गर्दाखेरि हामी उहाँहरूप्रति आक्रामक हुनुपर्ने, क्रूर हुनुपर्ने कुनै छैन,
होइन। तपाईँले त आफ्नै क्षेत्रका चाहिँ सान्तेन लामालाई पनि त सुकुम्बासी भन्नुभएछ नि त अस्ति।
होइन? अब यो विषय तपाईँले बडो राम्रो प्रश्न उठाइदिनु भयो, होइन?
सान्तेन लामा सुकुम्बासी हुन्।
यो विषयमा चाहिँ के हो भने मेरो त्यो आदरणीय सान्तेनजी, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ तथ्यको भ्रममा हुनुहुन्छ। किन तथ्यको भ्रममा हुनुहुन्छ भने त्यहाँ मैले नाम नभनिदिनु र त्यस पछाडि मिति नभनिदिनु, तपाईँलाई तथ्यको भ्रम सिर्जना हुने अवस्था सिर्जना गरो, त्यसप्रति चाहिँ म आफै पनि क्षमा प्रार्थी छु। तथ्य चाहिँ वास्तवमा के हो भने तपाईँ आफै न सुकुम्बासी हो, न तपाईँ सुकुम्बासी बस्तीमा बस्नु भएको छ, न तपाईँले कुनै सुकुम्बासीको नेतृत्व गर्नुभएको छ। भनेपछि तपाईँ त त्यो सुकुम्बासीभन्दा अलग मान्छे हो, तपाईँ आफ्नो पेसा व्यवसाय गरेर खाएको मान्छे हो, एउटा तपाईँको चाहिँ आफ्नो समाजमा स्थापित राजनीतिक पार्टीको होइन, म भन्दैछु त्यो कुरा, उहाँ आफ्नो राजनीतिक कार्यक्रमहरूमा राजनीतिक कार्यकर्ताको रूपमा काम गरेर हिँड्ने मान्छे हो।
तपाईँको भनाइप्रति त उहाँले कडा प्रतिवाद गर्दै हुनुहुन्छ आज लामाजीले त।
त्यसप्रति मैले उहाँप्रति लक्षित गरेर भनेको विषय त्यो थिएन। यद्यपि त्यहाँ भइदियो के भन्दा उहाँहरूकै नेतृत्वको तहबाट अब उहाँहरूलाई त्यहाँ हामी जत्तिका मान्छेहरूलाई नखुइलाएसम्म उहाँहरूको अब कुनै पनि कुराहरू होइन, म भन्दैछु गोकुल बाग होइन, मैले अघि नै भने म त्यो कुरामा आउँदैछु।
गोकुल बास्कोटाको पनि संलग्नता छ त्यसमा, सान्तेनजीलाई उचाल्नमा गोकुल बास्कोटा जीवन लागेको हुन् त्यसो भए।
यो तथ्यको भ्रम सृजना गर्ने क्रममा चाहिँ उग्र वामपन्थी लफाजीले पनि काम गर्यो। किनभने नि तथ्य त अन्तै थियो, मैले लक्षित गरेको विषयमा न त्यहाँ मैले मिति भनेको छ न मैले नाम भनेको छ। अनि त्यसलाई चाहिँ के गरियो भन्दा मिति र नाम नभनिदिएर कोही व्यक्तिको चरित्र हत्या नगर्ने मैले जुन ढङ्गबाट प्रस्तुतिकरण गरेका थिएँ त्यो मैले त्यो जुन ढङ्गले प्रस्तुतिकरण गरेका थिएँ त्यो प्रस्तुतिकरणलाई चाहिँ उहाँहरूले बङ्ग्याउनु भयो।
खास तपाईँले भनिएकै थियो
र तथ्य के थियो भन्दा 50देखि पछाडि मैले जुन गाउँपालिकाको नाम लिएँ त्यो गाउँपालिकामा धेरै मान्छे अध्यक्ष उपाध्यक्षहरूमा उठे। त्यही गाउँपालिकाबाट अध्यक्ष उपाध्यक्षमा उठेका मान्छे सुकुम्बासीका नेता बनेर हिँडे, झापासम्म बहस गर्न पनि पुगे।
सुकुम्बासीका नेता।
झापासम्म उहाँ त्यहाँ चाहिँ केपी ओलीको कार्यक्रममा भाषण गर्न पनि पुगे। मेरो लक्ष्य त त्यहाँतिर थियो। मलाई बडो अचम्म लागेको छ किन साम्तेनजीले त्यो अर्काको भारी बोक्नु खोज्नुभयो होइन, त्यसप्रति चाहिँ म अलिक दुःख होइन।
सानथिनजीलाई कसले उगाएको त्यसो भए? गोकुल बास्कोटाजीले?
यस्तो छ, उहाँ पढ लेखेको व्यक्ति हो होइन, पढ लेखेको व्यक्ति भए हुनाले मैले बहिनीलाई त्यसरी आक्षेप लाउनु हुँदैन कसले उचाल्यो भनेर मैले अघि एउटा कुरा इङ्गित चाहिँ के गरेँ भने त्यहाँ उग्र वामपन्थी भड्काउले काम गर्यो भन्ने लाग्छ मलाई, जुन उहाँलाई तथ्यको भ्रममा पारियो।
तपाईँले भन्न खोजेको के थियो?
होइन, मैले अघि नै प्रश्न गरिसकेँ, म कसैको व्यक्तिको नाम पनि लिँदिनँ र मलाई मिति किटान गर्नु पनि छैन। मैले अघि नै लक्षित गरिसकेँ, जो व्यक्ति आफूलाई सुकुम्बासीको नेता भन्नुहुन्थ्यो
होइन, कतिपय सुकुम्बासीका नेताहरूले त घर बनाउने फेरि बेच्ने, ऊ त अर्को बनाउने फेरि बेच्ने, अर्को बनाउने फेरि बेच्ने, त्यस्ता पनि प्रमाणहरू भेटेका छन् नि त।
होइन होइन हो त्यस्तै हो।
आज त बग्रेल्ती प्रमाणहरू छन् नि त।
मैले त्यहाँ चारवटा घर भनेर पनि भनेको थिएँ र त्यस्ता घरहरू बनाउँदै बेच्दै गर्दा चारवटा पाँचवटा घरहरू भएका छन्।
होइन, पीडितहरूले भनिरहेका छन् आज यो मान्छेले चाहिँ मलाई बेचेको भनेर।
आज पीडित हो त पीडितहरूले भनेका छन्। त्यस कारणले गर्दाखेरि पीडितहरूले भनेको कुरालाई हामीले सबै कुरा एकैचोटि छोटो समयमा सबै कुरा खुलस्त गर्न सक्ने अवस्था त रहँदैन। त्यस कारणले गर्दाखेरि हामीले प्रतीकात्मक रूपमा भन्ने विषय मात्रै थियो र प्रतीकात्मक रूपमा भनेको हो। त्यसले गर्दाखेरि त्यो अब अहिले मैले अघि नै भने नि त, एउटा दृष्टान्त मैले दिइसकेँ त। आज त्यत्रो 848 परिवारमा, 840 परिवारमा आज 32 परिवार कृषि विकास ब्याङ्कको होल्डिङ सेन्टरमा छ, केही परिवार तपाईँको चाहिँ विद्युत प्राधिकरणको होल्डिङ सेन्टरमा छ, अरू कहाँ गए त भने क्या। अनि यसले त्यहाँ हुकुमवासीहरूको रजगज रहेछ सुकुम्बासीको नाममा भन्ने कुरोको तथ्य त यसैले स्पष्ट रूपमा देखाएको छ।
धेरै व्यक्तिले त अपराध गरेका छन् नि त। मधु चौलागाईजी, तपाईँ त सत्तासीन दलको एउटा सांसद हो, खोज्नुहोस् न, किनभने एउटा सुकुम्ब यो एउटा त्यो अव्यवस्थित बसोबासीका नाममा सरकारी अतिक्रमण गरेको खोलाका जग्गामा घर बनाएर अनि अर्कोलाई बेच्ने, अर्कोलाई ठग्ने, अर्कोलाई बेच्ने, त्यस्तो गर्न पाइन्छ?
होइन, यो विषय होइन,
यो सरकारले यसमा अध्ययन गर्नु पर्दैन? तपाईँहरूको जवाबदेहिता होइन यो?
यो विषयमा चाहिँ सरकारले अहिले वास्तविक सुकुम्बासीहरूको स्क्रिनिङ गर्दैछ। वास्तविक सुकुम्बासीहरूको स्क्रिनिङ सकिएपछि उहाँहरूलाई कसले ठगी गरेको हो, घर बनाउँदै बेच्दै नेपाल सरकारका जग्गामा, सार्वजनिक जग्गाहरूमा, ऐलानी जग्गाहरूमा घर बनाउने र बेच्ने गरेर ठगी कसले गरेको हो, होइन, कति को को मान्छेहरू त्यो ठगीमा संलग्न थिए, ती मान्छेहरूको खोजी र तिनलाई कारबाही त हुन्छ।
कतिपय पीडित त हामी कहाँ पनि पुगेका छन् क्या मधुजी,
हेर्नुहोस्,
त्यो त गर्नै पर्छ नि। सरकारी जग्गामा चाहिँ घर बनाएर एउटा तपाईँ हामी जस्तो गाउँमा आएको ल मानौँ होइन, भर्खर भर्खर गाउँमा आएको मान्छेलाई त के थाहा हुन्छ र त्यहाँ त होइन?
होइन, त्यो विषय मैले अघि नै
10 वर्ष अगाडिका पूर्जा देखाएका छन्, मालपोतसम्मको मिलेमतो छ भन्ने कुरा आएका छन् होइन?
होइन, यस्तो छ पूर्जाको विषय हेर्नुहोस्, अब खोला किनारका जग्गाहरूको पूर्जाको विषयका कहानी चाहिँ हेर्ने हो भने सरकारले राम्रोसँग हेर्ने हो भने अन्त धेरै टाढा जानु पर्दैन। 2045 सालभन्दा अगाडि 21 सालको नापीमा, 21 सालको नापी र 21 सालको नापीको फिल्डबुक, जसलाई हामी कानुनी भाषामा क्षेत्रीय किताब पनि भन्छौँ, त्यो क्षेत्रीय किताब साबिकको नक्सा त्यसलाई भिडाएर हेरियो भने ती जग्गाहरू खोलाका जग्गाहरू हुन्, ती जग्गाहरू सार्वजनिक जग्गाहरू हुन्। पछि के गरिएको छ भने कतिपय जग्गाहरू खोला किनारका जग्गाहरू भूमाफियाहरूको संलग्नतामा कसैले गुठीमा लिएर गएर दर्ता गरेका छ, गुठीका मान्छेहरूको पनि संलग्नता देखिन्छ त्यसमा।
हो
कसैले के गरेका छ भन्दा कसैले चाहिँ नयाँ नापीमा आफ्नो नाम दर्ज गरेका छ। हेर्नुहोस् त्यहाँ चाहिँ अब नापी कि पापी भन्छ, हेर्नुहोस् हाम्रो उसमा चाहिँ चलन चल्तीको भाषा छ एउटा, नापी कि पापी भन्छ, त्यसमा चाहिँ नापीका कर्मचारीको पनि भूमिका देखिन्छ क्या।
हो हो।
त्यसले गर्दाखेरि कसको भूमिका कहाँ कहाँ थियो र जसको कारणले गर्दाखेरि आज नेपाल सरकारले यत्रो क्षति बिहोर्नु परेको छ, नागरिकहरूले प्रताडना सहनु परेको छ, यो विषयलाई चाहिँ हामीले मिहिन ढङ्गले हेर्नुपर्ने हुन्छ। मिहिन ढङ्गले हेर्नलाई धेरै टाढा जानु पर्दैन। मैले अघि नै भने 45 सालको नापी, त्यो नापीले खडा गरेको फिल्डबुक क्षेत्रीय किताब, अनि त्यस पछाडि गएर तपाईँको चाहिँ अगाडिको 21 सालको 32 सालको नापी र त्यो नापीका क्षेत्रीय किताबहरूलाई हेरियो र ती दुईटा नक्सा भिडाइयो भने त्यसले छर्लङ्ग हुन्छ क्या।
आज तपाईँमाथि गोकुल बास्कोटाजीको अदृश्य प्रहार किन हुँदैछ?
होइन, मैले अघि नै भने म यस्तो छ, उहाँहरू अहिले सुसुप्त अवस्थामा हुनुहुन्छ, राजनीतिक रूपमा हारेको मानसिकताले उहाँहरू चाहिँ हामीमाथि प्रहार गर्न खोजिराख्नु भएको छ। म उहाँलाई चाहिँ एउटा हाम्रो काभ्रेको राजनीतिक वृत्तमा केही नामै लिनुपर्ने मान्छेहरू हुनुहुन्छ जसलाई राजनीतिक रूपमा चाहिँ डाइनामिक व्यक्तित्व पनि भनेर चिन्ने गरिन्थ्यो, तर उहाँहरूले आज उहाँहरूका आफ्नै गतिविधिले गर्दा त्यो उहाँहरूको जुन खालको पहिचान थियो त्यो पहिचानलाई क्षयीकरण गराउँदै हुनुहुन्छ। अब रह्यो मलाई व्यक्तिगत रूपमा उहाँले किन गर्दै हुनुहुन्छ, अब उहाँको मनमा बस्ने कुरा त भएन, मैले अनुमानका कुरा मात्रै गर्ने हो। अनुमानका कुरा गर्दा चाहिँ मलाई के लाग्छ भने उहाँ अहिले मूलधारको राजनीतिबाट फरक हुनुहुन्छ र फेरि मूलधारको राजनीतिमा फर्कन खोज्दै हुनुहुन्छ। मूलधारको राजनीतिमा फर्कन सकिएन भने मैले जानकारी पाएकोमा कता कता उहाँ सुसुप्त रूपमा अर्कै खालको खेलमा पनि हुनुहुन्छ। त्यो खेलमा समाप्त गर्नका निमित्त रास्वपाका केही मान्छेहरू र नेतृत्वमा रहेका मान्छेहरूलाई खुइल्याउन सकियो भने मात्रै उहाँहरूको अभिष्ट पुरा हुन्छ। त्यो खुइलाउनका लागि उहाँले त्यो खालको चाहिँ खेल खेले होला। म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, दाइ राजनीति भनेको चिज स्वस्थ प्रतिस्पर्धामा गर्नुपर्छ, भ्रमको खेती नगरौँ। हामीले भ्रमको खेती गरेका छौँ भने तपाईँ जतिको मान्छेले हामीलाई सम्झाउनु पर्ने मान्छे हो, फोन गरेर पनि भन्न सक्नुहुन्छ उहाँले तपाईँले यो चाहिँ भ्रमको खेती गर्नुभएछ भनेर, तर उहाँ आफै भ्रमको खेतीमा लाग्नु भएको छ। मैले उहाँलाई एउटा सुझाव मात्रै दिने हो होइन। उहाँभन्दा म उमेरले अलि कान्छो भए पनि कहिलेकाहीँ हाम्रा सुझाव पनि सुनिदिनु हुन अनुरोध गर्छु।
होइन, हामीले त सुन्नमा आएको छ मधुकुमार चौलागाईजी, हामीले सामाजिक सञ्जालमा मात्र होइन मिडियामा पनि हामीले भन्दै आएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गर्नका निम्ति एउटा अदृश्य शक्ति लागिरहेछ क्या अहिले। तपाईँहरूका पनि केही सिम्टमहरू त्यस्ता देखिन्छन्, यद्यपि भित्र के हो थाहा छैन, तर पार्टीलाई कमजोर बनाउन, पार्टीलाई दुई कितामा डाइभर्ट गर्न, पार्टीलाई लौरो र घन्टी बनाउनका निम्ति पनि धेरै तत्त्वहरू लागिरहेछन् भन्ने आइरहेछ सुन्नमा।
होइन, यस्तो होइन, समग्रमा पार्टीभित्र त्यो अवस्था छैन, तर पार्टी बाहिरबाट, पार्टीभन्दा बाहिरका मान्छेहरूबाट एउटा त्यो खालको सिनारियो तयार गर्न खोजिँदैछ, त्यो वातावरण बनाउन खोजिँदैछ।
के छ सत्यता छ यसमा? त्यो पार्टीलाई थाहा छ, त्यो कुरा नेतृत्वलाई थाहा छ,
पार्टीलाई जानकारी छ, हामी त्यसमा होइन, हामी भरपुर जानकार छौँ त्यो विषयमा र सजग होइन, हामी सजग जानकार छौँ र सजग पनि छौँ।
दृश्य अदृश्य शक्तिहरू चाहिँ लागेका छन् भन्ने कुरा तपाईँहरू जानकार हुनुहुन्छ?
हामी कुनै हालतमा पनि उहाँहरूको त्यो अभिष्टता पुरा हुन दिँदैनौँ।
बीपी हाइवेको विषय पनि त यहाँले उठाउनु भएको रहेछ। बीपी हाइवे बन्द गर्ने खेल हो, अब बन्द गर्ने भन्नुभयो,
होइन, बीपी हाइवेको विषयमा होइन, बीपी हाइवेको विषयमा तपाईँले त्यो मेरो भिडियो समग्रमा सुनिदिनु होला, त्यहाँ मैले बन्द भन्ने शब्द पनि प्रयोग गरेको छैन। मैले त्यसलाई पूर्णकालीन रूपमा सञ्चालन गर्नका निमित्त त्यसलाई राम्रोसँग निर्माण गरौँ, स्थायी निर्माण गरौँ। अहिले जुन ढङ्गबाट निर्माण भएको छ त्यो स्थायी नहुन सक्छ, त्यसकारणले त्यो जहाँ जुन ढङ्गबाट अहिले स्थायी संरचना बनाउँछौँ हामी भनेर हामीले बनाइरहेछौँ त्यो नरहन सक्छ। त्यसले गर्दा त्यही बीपी हाइवेको सँगै पहिलाकै आरटिओ रोड भन्छौँ हामी त्यसलाई, त्यो पनि छ, त्यसलाई पनि वैकल्पिक मार्गको रूपमा, त्यो वैकल्पिक मार्गको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न स्तर उन्नति गरौँ, त्यसलाई पनि सञ्चालन गरौँ। अन्य वैकल्पिक मार्गहरू पनि हामीले मार्ग प्रशस्त गर्नका लागि खोलौँ, किनभने त्यो नाका यस्तो नाका छ जहाँबाट देशको आधी जनसङ्ख्या चाहिँ ओहोरदोहोर गर्छ। त्यो आधी जनसङ्ख्या ओहोरदोहोर गर्ने नाकामा वैशाख 21 गते त यस्तो एउटा कार्मिक दृश्य भयो कि त्यो रोसीमा तपाईँको चारवटा गाडी ल्याएर चाहिँ भेलमा हालियो। त्यो भेलमा हालेका कारणले त्यो चारवटा गाडीभित्र चाहिँ 89 जना मान्छे थिए। त्यसले मलाई पनि त्यो दिन राति निदाउन दिएको छैन।
झन्डैले उनीहरूको ज्यानमा तलमाथि हुन सक्यो भएन।
हामीले बाल बाल हाम्रा सुरक्षाकर्मी साथीहरू, म उहाँहरूलाई अत्यन्तै श्रद्धापूर्वक भन्छु, उहाँहरूको मेहनत, उहाँहरूको अथक प्रयास जसको कारणले गर्दाखेरि ती नागरिकहरूको जीवन रक्षा गर्नुभएको छ। त्यसले गर्दा हामीले त्यस्ता घटनाक्रमहरूलाई हेरेर, हामीले त्यस्ता घटनाक्रमहरूलाई बुझेर बाई the way त्यो सेक्टरमा त्यो खालका समस्याहरू आयो भने अन्य बाटाहरू पनि प्रयोग गर्नलाई नागरिकहरूले सहज आवत जावतका लागि पाउनुपर्छ भन्ने ढङ्गबाट मैले अब त्यो वैकल्पिक मार्गहरूको पनि कुरो उठाएको थिएँ। तर त्यसलाई चाहिँ कसरी डाइभर्ट गरियो भने विकल्प भनेर भनियो, मैले त्यहाँ विकल्प र बन्द भन्ने शब्द प्रयोग गरेकै छैन। विकल्प र वैकल्पिक छुट्याउन नसक्ने भन्ने हाम्रा काङ्ग्रेस एमालेका जनहरू छन् जस्तो मलाई लाग्दैन। अनि मैले अघि भने नि, उहाँहरू जसरी हुन्छ शब्दजाल बुन्ने र खेल्ने, अनि त्यसमा चाहिँ तपाईँको मलाई खुइलाउने प्रयत्न गर्ने। यसमा फेरि मलजल कसले गरिरहेछ? एकातिर राजनीतिक पार्टीका मान्छेले त मलजल गर्ने नै भए, अर्कोतिर हाम्रा काभ्रेका पत्रकार साथीहरू जसले त्यो खालको खेल चाहिँ खेलिराख्नु भएको छ। म
तपाईँका विरुद्धमा छन् त्यहाँको सञ्चार कर्मीहरू,
विरुद्धमा भन्दिनँ। म उहाँहरूलाई के भन्छु भने देशको चौथो अङ्ग, नागरिकको तेस्रो आँखा, पत्रकार जगत, उहाँले चाहिँ भ्रमको खेती नगर्दै हुन्थ्यो, वास्तविकता मात्रै पस्किदिए हुन्थ्यो। मेरो उहाँहरूलाई त्यति मात्रै अनुरोध हो क्या।
खण्डन गर्नुहोस् न तपाईँ, भ्रम फैलाएका छन् भने प्रेस काउन्सिलमा उजुरी गर्नुहोस्, तपाईँलाई धेरै सुविधा छ नि त।
होइन मलाई यसो छ तपाईँको, हामी होइन, म कसैलाई होइन उहाँहरूले के के गर्नुभयो अनि त्यस पछाडि उहाँहरूले गरेका कुराहरूमा उजुरी गर्दै हिँड्ने, उहाँहरूलाई लखेटो लाउँदै हिँड्ने उहाँको प्रवृत्ति होला, मसँग त्यो प्रवृत्ति छैन, म गर्दिनँ त्यो।
तपाईँका विरुद्धमा गर्ने अवाञ्छित क्रियाकलापका बारेमा त तपाईँले पनि औँला उठाउन सक्नुहुन्छ होइन? अहिले त युनियन सियुनियनदेखि लिएर के सेन्टरहरू अखिलहरू सबै खारेज गर्ने भनेको छ नि त सरकारले त, होइन?
होइन, मलाई आवश्यक छैन। होइन, त्यो त यसो हो नि त तपाईँको,
दलीय सङ्गठनहरू भातृ सङ्गठनहरू हुनु हुँदैन भन्ने कुरा बहस उठिरहेछ आज।
होइन, त्यो विषय त अहिले सरकारले उठाएको मात्रै तपाईँहरूले सुन्नुभएछ। हामी बारमा हुँदा हामीले बारमा पनि यसले यसलेका सङ्गठनहरू हुनु हुँदैन, बार स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ अनि स्वतन्त्र रूपमा व्यक्तिहरूले चाहिँ उम्मेदवारी दिनु पाउनुपर्छ। ती सङ्गठनका नाममा बनेका यसले यसलेहरूले चाहिँ यहाँ बारमा आएर नेतृत्व लिने होइन, स्वतन्त्र नेतृत्व हुनुपर्छ भनेर हामीले त्यहाँ पनि उठाएका थियौँ। त्यसकै रिफ्लेक्ट हुनसक्छ। सरकारले पनि अहिले सरकारको तलब खाने, त्यस पछाडि सरकारको तलब खाएर चाहिँ आफ्ना सङ्गठन भनेर सङ्गठन बनाउने र पार्टीगत सङ्गठन बनाएर हिँड्नेहरूका लागि लक्षित गरेर सरकारले त्यो खालको कार्यक्रम ल्याएको होला नि त। के त्यो गरेर छुट्छ त?
अस्ति म प्रेस युनियनका
अधिकारका लागि त एउटा बनाउन हामीले हुँदैन कहाँ भनेको छ र?
अस्ति मैले एउटा प्रेस युनियनका अध्यक्षलाई प्रश्न गर्दै थिएँ, तपाईँहरू त कङ्ग्रेसको भातृ सङ्गठन होइन भन्दाखेरि, होइन हामी कङ्ग्रेसको भातृ सङ्गठन होइन, हामी त स्वतन्त्र सङ्गठन हो, प्रेस युनियनको बारेमा इतिहास पढ्नुहोस् तपाईँले भनेर भन्दै हुनुहुन्थ्यो क्या मलाई चाहिँ।
होइन, उहाँहरू स्वतन्त्र सङ्गठन हो भने पार्टीगत रूपमा छुट्टा छुट्टै सङ्गठन किन बन्नुपर्ने? प्रेस चौतारीहरूका नाममा त्यहाँ पार्टीका झुन्ड झुन्ड पत्रकार साथीहरू किन बन्नुपर्ने? किन बन्नुपर्ने क्या?
आफ्ना अधिकारका लागि त एउटा बनाऊ न, अधिकारका लागि एउटा समूह बनाऊ।
अब ट्रेड युनियनदेखि लिएर यस भातृ सङ्गठन, दलीय सङ्गठनहरू रहँदैनन् नेपालमा, होइन? विस्थापित गर्नुपर्छ, खारेज गर्नुपर्छ, होइन?
अब म होइन, म यस्तो छ, त्यो सरकारको पाटो भए हुनाले, मेरो व्यवस्थापिकातिरको पाटो भए हुनाले मैले त्यो विषयमा भन्दिनँ, त्यो सरकारले जान्ने कुरा हो।
अब संसदको कुरा गरौँ न, व्यवस्थापिकाकै कुरा गरौँ। तपाईँ संसदमा हुनुहुन्छ, संसदमा यहाँको उपस्थिति छ, होइन? आफ्ना मुद्दाहरूलाई दमदार रूपमा उठाउन सक्नुहुन्छ, कानुनको जानकार हो तपाईँ, विद्यार्थी पनि हो। साँच्चै संसद र प्रधानमन्त्रीको आजको उपस्थिति वा उहाँको हाउभाउ बेटर चलिरहेछ संसदमा?
होइन, यस्तो छ, तपाईँले इङ्गित गर्न खोजेको कुरा के होला भने संसदमा किन प्रधानमन्त्री आउनु भएन, संसदप्रति उहाँ उत्तरदायी हुनु भएन कि भन्ने तपाईँले त्यो कोणबाट उठाउन खोज्नु भएको जस्तो मलाई लाग्यो। यद्यपि त्यो विषय होइन। प्रधानमन्त्री संसदमा आउँदैमा त्यो व्यवस्थापिकाप्रति उत्तरदायी भएको र त्यहाँ संसदमा नआउँदैन व्यवस्थापिकाप्रति अनुत्तरदायी भएको भनेर मान्नु हुँदैन। किनभने उहाँले व्यवस्थापिकाले बनाएका कानुनहरूलाई लागू गर्नका निमित्त, यो देशको वृद्धि विकासका निमित्त योजना बनाएर बस्नु भएको छ भने आज हेर्नुहोस्, 36 वर्षदेखि जो त्यहाँ म्युजिकल चेयरमा बस्नुभयो, म्युजिकल चेयरको रूपमा प्रयोग गरेर बस्नुभयो भने हाम्रा नेतृत्वहरू, अग्रज नेतृत्वहरू, त्यो अग्रज नेतृत्वहरूले अहिलेको प्रधानमन्त्रीले जस्तै गरेर ढोका थुनेर यो देश कसरी बनाउने होला भनेर योजना बनाइदिएर विज्ञहरूका बिचमा बस्दैको अवस्था हुन्थ्यो भने आज देश कहाँबाट कहाँ पुग्थ्यो होला क्या। आज हाम्रो प्रधानमन्त्री त त्यही गर्दै हुनुहुन्छ त, विज्ञहरूलाई बोलाउँदै हुनुहुन्छ, विज्ञहरूका बिचमा बस्दै हुनुहुन्छ, उहाँ देश कसरी अगाडि लैजाने, देशका समस्या कसरी समाधान गर्ने, नागरिकलाई सुविधा अधिकतमभन्दा अधिकतम कसरी दिने भन्ने विषयमा लागि परिराख्नु भएको व्यक्तिलाई उहाँहरूले सदनमै देख्नुपर्ने के जरुरी छ क्या? उहाँलाई प्रधानमन्त्रीको मुखै हेर्न चाहेको हो होइन होइन, म भन्दैछु, म आउँदैछु त्यो विषयमा।
होइन, लोकतान्त्रिक चरित्र देखाउनु पर्दैन एउटा देशको प्रधानमन्त्रीले, सार्वभौमसत्ता सम्पन्न देशको प्रधानमन्त्रीले।
उहाँहरूलाई प्रधानमन्त्री भेट्नै चाहेको हो भने त उहाँ प्रधानमन्त्री कार्यालयमा जानुभयो भने प्रधानमन्त्रीलाई भेट्न पाउनुहुन्छ उहाँहरूले। अब लोकतान्त्रिक चरित्रका कुरा जुन तपाईँले देखाउनु भयो, हाम्रो प्रधानमन्त्रीले के भनिसक्नु भएको छ भने मैले बाचा गरेको छु 100 दिनभित्र यी यी कामहरू गर्छु भनेर, मैले बाचा गरेका काम 100 दिनमा पुरा गर्छु, 101 दिनमा म आएर सदनप्रति जवाफदेही हुन्छ र सदनलाई मैले सबै कुराको जवाफ दिन्छु भनेर भन्नुभएको छ त।
गाह्रो छ त्यहाँ भन्ने रे।
र हाम्रो नियमावलीमा पनि के व्यवस्था छ भने प्रधानमन्त्री आफै उपस्थित हुनुपर्छ भन्ने छैन। हाम्रो नियमावलीले के भन्छ भने त्यहाँ प्रधानमन्त्री तपाईँको चाहिँ व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ र प्रधानमन्त्रीले उसको व्यवस्थापिकाका प्रश्नहरूको उत्तर दिनुपर्छ भन्ने व्यवस्था सँगसँगै हामीसँग के व्यवस्था पनि छ भने प्रधानमन्त्रीको सट्टा प्रतिनिधि अर्को मन्त्री आएर पनि जवाफ दिन पाउने त्यो व्यवस्था पनि हाम्रो नियमावलीमा छ र त्यही नियमावलीलाई टेकेर उहाँले प्रतिनिधि पठाइराख्नु भएको छ, उहाँको तर्फबाट प्रतिनिधिले जवाफ दिइराख्नु भएको छ। भनेपछि उहाँहरूलाई जवाफ चाहिएको हो कि प्रधानमन्त्रीको अनुहार चाहिएको हो कि हामीले नबुझेको कुरा त्यति हो।
प्रधानमन्त्रीको अनुहार चाहियो होइन, प्रधानमन्त्री त्यहाँ उपस्थित हुनुभयो। अर्को चाम्बाङजीले बहिष्कार गरिरहनु भएको छ त बैठक, तपाईँले देख्नु भएको छ त, उहाँ त हिजो नै उठेर हिँड्नु भएन, अस्ति बजेट भाषणकै दिन पनि उठेर हिँड्नु भएको छ। उहाँको चित्त बुझिएको छैन आज प्रधानमन्त्रीको यो हावभावप्रति, चरित्रप्रति।
होइन, यस्तो छ, उहाँलाई होइन, उहाँ प्रधानमन्त्री सदनमा आउनु भएन भनेर विरोध जनाइरहँदा प्रधानमन्त्री सदनमा आएको दिन उहाँ उठेर हिँडिदिनु हो। अब यसले के चाहिँ इङ्गित गर्छ भन्दा उहाँ विरोधको नाममा विरोध गर्दै हुनुहुन्छ, उहाँ त्यो सृजनात्मक विरोध होइन, विरोधका लागि विरोध गर्दै हुनुहुन्छ भनेर बुझ्छु उहाँले।
गणतन्त्र दिवसको दिन पनि सामाजिक सञ्जालमा जुन तरिकाले चाहिँ लोकतन्त्रले, यही गणतन्त्रले मलाई प्रधानमन्त्रीको कुर्सीसम्म पुर्यायो, अगाडि पछाडि त उहाँको स्ट्याटसहरू व्यापक रूपमा आउँछन्, कहिले मध्यराति त अहिले छुट्या छ होइन, दिउँसैतिर आउँछन्, साँझतिर आउँछन्, तर गणतन्त्र दिवसको शुभकामना आएन भनेर पनि चर्चा परिचर्चा हुँदैछ आज।
अब यस्तो छ, शुभकामना दिने नदिने भन्ने कुरा त उहाँको व्यक्तिगत कुरा भए हुनाले उहाँको व्यक्तिगत कुरामा मैले बोल्नु मिलेन, त्यो त उहाँको नितान्त व्यक्तिगत कुरा
गणतन्त्रप्रति उत्तरदायी हुनुहुन्छ कि हुनुहुन्न प्रधानमन्त्रीज्यू?
होइन। गणतन्त्रप्रति उत्तरदायी नहुने हो भने त तपाईँको गणतन्त्र दिवसको दिन दिवस मनाउनु भनेर किन जानुहुन्थ्यो?
त्यहाँ त जानै पर्यो, त्यहाँ त बाध्यात्मक परिस्थिति पनि थियो होला।
सपरिवार जानुभएको थियो होइन, सपरिवार जानुभएको छ नि त उहाँ। त्यसले गर्दाखेरि हामीले
सकेसम्म यो व्यवस्थालाई कमजोर बनाउनुपर्छ भन्ने लाइनमा हो राष्ट्रिय स्वतन्त्र पार्टी। अब
होइन, यो गलत हो, यो भाष्य सिर्जना नगरौँ, यो गलत हो। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, लोकतन्त्रभन्दा बाहेकको कुरा अर्को हुन सक्दैन। त्यसकारणले हामी यसलाई अझै बलियो बनाउनुपर्छ। यसका केही खम्बाहरू अलिक कमजोर भएका छन्, जस्तो नागरिकको आर्थिक स्थिति जो लोकतन्त्रको एउटा खम्बा हो, नागरिकको वाक स्वतन्त्रता त्यो लोकतन्त्रको खम्बा हो, संविधानवाद र कानुनी शासन लोकतन्त्रको खम्बा हो। हामीले अझै त्यसलाई बलियो बनाउनुपर्छ भनेर लागिरहेका छौँ हामी। त्यसले गर्दाखेरि
नागरिकको वाक स्वतन्त्रता त कसरी हुन्छ? दुर्गा प्रसाईजीले के बोल्नै हुँदैन, लहर च्याप्प हालेर हालिदिइहाल्नुहुन्छ तपाईँहरू। अस्ति भर्खरै वीरगन्जमा लहर हालिदिइहाल्नुभयो, अहिले साधारण तारिकमा अदालतले छोडिदिइहाल्यो।
होइन, त्यो विषय यस्तो छ। अब दुर्गा प्रसाईजीले के बोल्नुभयो, के कारणले चाहिँ उहाँलाई पक्राउ गरियो होइन,
होइन, मसँग मेरै कार्यक्रममा यही अन्तर्वार्तामा आएर बोल्नु भएको थियो, त्यस्तो अभिव्यक्ति धेरै ठुलो थिएन।
मैले जानकारी नपाएको विषय भए हुनाले त्यतातिर प्रवेश गर्न चाहिनँ, किन मैले होइन होला, मलाई जानकारी नै छैन त्यो विषय।
त साधारण तारिकमा त छुट्नुभयो नि त पछि। अनि समाउने हालिदिने एउटा व्यक्तिलाई दुःख दिने, सरकारले दुःख दिने, त्यस्तो नि मिल्छ?
अहिले तपाईँले भनेपछि म जानकारी पाउँदैछु। होइन, सरकारले नागरिकलाई दुःख दिनु हुँदैन। हेर्नुहोस्, होइन, नागरिकलाई दुःख दिनु हुँदैन। गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरूमा सरकारले उसलाई चाहिँ पक्राउ गर्ने, कारवाही गर्ने विषय छुट्टै हो। नागरिकलाई दुःख दिने नाममा पक्राउ गर्ने र कारवाही गर्ने भन्ने कुरा त दुःखद हुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो विषय मलाई धेरै जानकारी नभएको विषय पनि हो क्या।
अब त उहाँलाई यस्तो पनि परिसक्यो, म एक दुई दिनमा जनकपुर जाँदैछु होइन, यतिसम्म उहाँलाई परिसकेको छ। बिहान म रेडियोमा कुरा गर्दै थिएँ, म जनकपुर जाँदैछु, फेरि त्यहाँ पनि समात्छ कि भन्ने डर पो लाग्न थाल्यो भन्ने हुनुहुन्थ्यो क्या उहाँले चाहिँ होइन।
होइन, त्यस्तो त किन
पाथिभरा जाउँला म पर्सि, फेरि समात्ला, गर्ने के, म त घरबाट मलाई नजरबन्द गरे हो र सरकारले भन्ने हुनुहुन्छ आज।
होइन, त्यस्तो त किन हुन्छ र? त्यस्तो त हुँदैन। उहाँले पनि स्वतन्त्रपूर्वक चाहिँ हिँडडुल गर्न र आफ्ना वाक स्वतन्त्रताहरू प्रयोग गर्न पाउनुपर्छ। सरकारबाट त्यो खालको गतिविधि भयो भने हामीले पनि सदनमा उठाउँछौँ। हेर्नुहोस्, किन उहाँ एउटा नागरिक हो, नागरिकको संरक्षण गर्नु सरकारको दायित्व हो। त्यस कारणले गर्दाखेरि संविधानले दिएका अधिकारहरू प्रयोग गर्नु उहाँले पनि पाउनुपर्छ भन्छु म त।
तर सरकार कतै अधिनायकको बाटोमा त छैन।
होइन, त्यस्तो पनि होइन। तपाईँ हामीले के आधारमा भन्छौँ क्या अधिनायक बाटोमा गयो सरकार, अधिनायकवाद चलाउन थाल्यो सरकार भनेर हामी कसरी भन्छौँ?
होइन, बालिनजी त आज कसैलाई पनि भेट्न मान्नु हुँदैन नि त। प्रधानमन्त्री त निकै सर्वे सर्वा एकदमै पावरफुल स्ट्रङ भन्नुभयो नि त होइन?
होइन, प्रधानमन्त्री सुन्नु न, होइन, प्रधानमन्त्री कार्यालय जानुभयो भने तपाईँले भेट्न सहज पाउनुहुन्छ, भेट्न नमानेको भन्ने नै छैन।
छैन, गाह्रो, धेरैले गाह्रो छ भन्नुभएको छ क्या त्यहाँ जाँदाखेरि।
हेर्नुहोस्, होइन, यस्तो छ त तपाईँको, होइन, त्यस्तो पनि छैन।
सांसदहरूले भेट्न पाएको छैनन् धेरैले, सर्वसाधारण त के भेट्न पाउँछन् त, गेटमै जान पाउँदैनन् नि।
हामी त होइन, हामी त भेटिरहेछौँ, हामीले हाम्रा गुनासा राखिरहेछौँ, हामीले भेटिरहेछौँ, हामीले काहीँ बा
मन्त्री क्याबिनेटमा, अब क्याबिनेटका मन्त्रीहरूले त राम्रोसँग भेट्न पाउँदैनन्, दुई तिनजना मन्त्री बाहेक, सस्मित पोखरेल र अर्को एकजना के सुनिल लम्सालजी बाहेक।
होइन, यो पनि गलत होइन, यो गलत कुरा हो।
मिटिङको बैठकको दिन मात्रै हो भेट्ने, क्याबिनेटको बैठकको दिन मात्रै हो भेट्ने।
हेर्नुहोस्, यो गलत कुरा हो। प्रधानमन्त्रीले एउटै मात्रै कुरा चाहिँ के गर्नुभएको छ भने आवश्यकताभन्दा बाहिर भेटघाटलाई बन्द गर्नुहोस् है, आवश्यकता र औचित्यका आधारमा मात्रै भेटघाटलाई कायम गरौँ।
अस्ति सोभिता गौतमले नै आपत्ति जनाउनु भएको थियो, प्रेसर आउनु थाल्यो त्यो चाहिने नचाहिने प्रेसर भनेर होइन।
होइन, यस्तो छ, चाहिने नचाहिने प्रेसर प्रधानमन्त्रीको तर्फबाट आएको भन्ने मलाई लाग्दैन। होइन, अब बाह्य केही छ भने उहाँले जान्ने कुरा हो त्यो त।
देश बन्छ, सम्पत्ति शुद्धिकरणमा एकदमै व्यापक रूपमा खोजबिन हुनुपर्नेछ, अनुसन्धान हुनुपर्नेछ। ग्रे लिस्टमा छौँ हामी होइन, कालो सूचीमा जान्छ भनेर यो 7 महिनासम्म पनि राम्रो सुधार भएन भने आइकाको प्रतिवेदनमा हाम्रो हवाई क्षेत्र चाहिँ कालो सूचीमा छ। गर्नुपर्ने धेरै कुराहरू छन्। देश त खोक्रो भएछ नि त, टाँट पल्टिने स्थितिमा रहेछ नि त राष्ट्र त।
होइन, यस्तो छ, अब तपाईँको यो 36 वर्षदेखि व्यथितिका खाडलहरू खनिएका छन्। यस्तो स्थिति छ, एउटा खाडल पुर्नलाई प्रयास गर्दै गर्दा अर्को खाडल बनेर जाने अवस्था छ। हामीले त्यसलाई अत्यन्तै ट्याक्टफुल ढङ्गबाट ती चिजहरूलाई समाधान गर्नुपर्ने हामीसँग एउटा महान जिम्मेवारी छ। त्यसलाई पुरा गर्नको निमित्त हामी अत्यन्तै सङ्गीन ढङ्गबाट लागेका छौँ। हामीले त्यसलाई एकदम तपाईँको मसिनो गरेर बुझेका पनि छौँ ती विषयहरू, किन यस्तो भएको छ, नागरिकहरूका बिचमा किन यो खालको चाहिँ वातावरण सिर्जना भएको छ, नागरिकहरू आज दिनानुदिन विदेशिनुपर्ने अवस्था किन सिर्जना भयो, कसको कारणले सिर्जना भयो, यी लगायतका विषयहरू छन्। र नागरिकहरूले रोजगारी नपाएको विषय, हाम्रा गाउँघरहरू खाली भएको विषय, अनि गाउँघरमा बाँकी रहेका नागरिकहरू र जङ्गली जनावरको बिचमा बढेको द्वन्द्वका विषयहरू लगायतका विषयहरू छन्। त्यसले गर्दाखेरि हामीले जसरी पनि अब फेरि एकपटक निर्मम ढङ्गबाट समीक्षा गर्दै विगतमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै हामीले नागरिकहरूलाई पुनः गाउँघरमा फर्कन सक्ने वातावरणहरू बनाउने र कुटीर उद्योगहरू सञ्चालन गरेर नागरिकहरूलाई गाउँघरमा नै बस्न सक्ने वातावरणहरू बनाउनु पर्ने हामीसँग त्यो एउटा जिम्मेवारी छ। हामी त्यो काममा लाग्छौँ।
तपाईँले एउटा कुरा उठाइहाल्नुभयो, आज गाउँमा चाहिँ मान्छेहरू कम छन्, बाँदर आतङ्क छ, बाँदर व्यवस्थापन गर्नुपर्छ भनेर समितिमा प्रश्नहरू उठ्छन् होइन, मान्य सदस्यहरूले प्रश्न गर्छन्। अनि तपाईँकै पार्टीको एकजना मान्य सदस्य आशिका तामाङजी हुनुहुन्छ, अनि बाँदरको कुरा उठाउन साथ उहाँ चाहिँ फेरि एकदम फायर भइहाल्नुहुन्छ होइन, उसको अधिकारको कुरा, उसको अधिकार हनन गर्न मिल्छ भन्दै उफ्रिनुहुन्छ होइन। भन्दाखेरि जनताका पीडाहरूमा त मान्यज्यूहरू पनि अलिकति सजग सतर्क भइदिनु पर्दैन
होइन, त्यसलाई यसरी बुझ्दैौँ न हामी। मान्य आशिकाजीको कुरा जुन तपाईँले उठाउनुभयो, उहाँले बाँदर नियन्त्रण गर्नु हुँदैन, नागरिकलाई बाँदर र नागरिकका बिचमा भएको द्वन्द्वबाट न्यूनीकरण गर्नुपर्छ र छुटकारा दिनुपर्छ हुँदैन भनेर भन्न खोज्नु भएको होइन। मात्रै उहाँको कुरा के हो भने बाँच्न पाउने अधिकार चाहिँ त्यसको पनि छ है। तिमी जसरी मार्नुपर्छ भनेर आवाज उठाइरहेछौ, मार्नुपर्छ भन्ने आवाजमा मेरो विमति हो है। बाँच्न पाउने होइन होइन होइन, म आउँदैछु, म आउँदैछु।
होइन। बाँदर खाने व्यक्तिहरू पनि त छन् नि, मासु खाने होइन समुदाय पनि त छ नि बाँदरको, भेडा बाख्रा गाई गोरु खाने समुदाय पनि त छन् नि यहाँ,
हामी होइन होइन, गाई गोरु खाने समुदाय त नेपालमा छैनन्, हेर्नुहोस् तपाईँले, होइन होइन, त्यो समुदायहरू छन्, तर त्यसरी हाम्रो कानुनले वर्जित गरेका कुरा हामी सार्वजनिक मिडियामा नभनौँ, होइन, हामीले त्यो गर्नु पनि राम्रो हुँदैन।
प्रायहरू खान्छन् नि, धेरै समुदायहरू पनि छन् नि,
र जहाँसम्म अब यो जङ्गली जनावर र अनि नागरिकहरूको बिचको द्वन्द्वलाई न्यूनीकरण गर्ने विषयमा चाहिँ तिनलाई मार्नुभन्दा नियन्त्रण कसरी गर्न सकिन्छ, भ्याक्सोटोमी गर्न सकिन्छ या चाहिँ हामीले एक्सपोर्ट गरेर गर्न सकिन्छ कि त्यसलाई के गर्न सकिन्छ ती विषय होइन।
खसी बोका राँगा भैँसी होइन। बाँदर खाने समुदाय छैन यो देशमा। राउटे प्रजातिले बाँदर खाइरहेको हुन्छ।
त्यो हेर्नु सुदूरपश्चिमतिर त्यस्ता खालका चाहिँ ऊ देखिन्छन् होइन। त्यसले गर्दाखेरि उहाँहरूले त्यो उहाँहरू स्वच्छ रूपमा घुमेर कहाँ कहाँ जङ्गली जनावरहरू मार्नुभयो, कहाँ खानुभयो, त्यो विषय चाहिँ हामीले हेर्ने विषय त्यो कानुनको नजर नपुग्दासम्म चाहिँ त्यो वैध हुन्छ, कानुनको नजर पुग्दाखेरि त्यो अवैध हुन्छ फेरि। त्यसले गर्दाखेरि हामीले सार्वजनिक मिडियाबाट खाएको कुरा खान पाउनुपर्छ भन्ने कुरा वकालत गर्नु यो कानुन विपरीतको हुन जान्छ। त्यसले गर्दा त्यो गर्नु हुँदैन। र एउटै कुरा चाहिँ हो, एउटै कुरा चाहिँ म भन्दैछु त्यो विषयमा एउटै कुरा के गर्न सकिन्छ त्यसलाई भने जङ्गली जनावर र अनि त्यस पछाडि नागरिकको बिचको द्वन्द्व बढ्नुको पछिल्लो कारण चाहिँ के हो भने दुईवटा कारण देख्छु म।
त्यसो भए जङ्गलमा फलफुलहरू रोप्ने होइन, केरा रोप्ने, स्याउ रोप्ने, आँप रोप्ने, सुन्तला रोप्ने होइन,
एकातिर चाहिँ आहारको कमी, जङ्गलतिर आहारको कमी जसको कारणले गर्दाखेरि उहाँहरू आहारको खोजीमा चाहिँ बस्तीहरूमा आउने, अर्कोतिर बस्तीहरूमा पनि अहिले मान्छे नभएको कारणले बस्तीमा चाहिँ मानव उपस्थिति कम भएको कारणले गर्दाखेरि जङ्गल बढेको कारणले गर्दाखेरि एउटा जङ्गलबाट अर्को जङ्गलमा, रुखबाट रुखमा आउन सजिलो भएर बाँदरले अलि बढी दुःख दिएको छ।
त्यही घाँस
त्यसलाई न्यूनीकरण गर्नका निमित्त चाहिँ हामीले जङ्गल क्षेत्रहरूमा नै बाँदरलाई अल्मल्याउनका निमित्त छिटोभन्दा छिटो फल्ने फलहरू लगाइदिन सक्छौँ। त्यस कारणले गर्दाखेरि ऊ त्यहीँ अल्मलिन्छ नि त, ऊ फेरि बस्तीमा आउँदैन नि त। बस्तीमा आउन हामीले बाध्य बनाएका छौँ त ऊ कहाँ जाओस् फेरि क्या। त्यस कारणले मारेर समस्या समाधान हुँदैन। मार्दाखेरि अर्को समस्या के आउन सक्छ भने हेर्नुहोस्, चाइनाले एकचोटि भँगेरा मार्यो, विगतमा चाइनाले भँगेरा मार्यो, पछाडि त्यहाँ चाहिँ त्यो धान उत्पादनमा ह्रास ल्यायो, भँगेराले धान खेती नष्ट गरिदियो भनेर भँगेरा मार्यो। तर पछाडि यस्तो अवस्था आयो कि त्यहाँ कीटपतङ्गले नै धान खेती नष्ट गरिदियो। त्यस पछाडि फेरि त्यो कीटपतङ्ग खाने भँगेराहरूको आवश्यक पर्यो भनेर सीमित मात्रामा भँगेराको फेरि विकास गरेको पनि हामीसँग इतिहास छ।
भगेर चाहियो।
त्यसले गर्दा हामीले प्रकृतिको सन्तुलनलाई गुम्न दिने गरेर प्रकृतिको सन्तुलनलाई खलबल पुर्याउने गरेर कुनै पनि काम गर्नुहुन्न, नियन्त्रण गर्नुहुन्छ तर खलबल पुर्याउनु हुँदैन।
सम्पत्ति शुद्धिकरणका नाममा धेरै व्यक्तिहरूले चाहिँ अकुत सम्पत्ति कमाएका छन्, देशको राज्य दोहन गरेका छन् होइन। कतिपय रकम त हुन्डी मार्फतदेखि लिएर विभिन्न माध्यम मार्फत विदेशमा समेत पलायन भएको भन्ने विषयहरू पनि छ। भ्रष्टाचारीहरू कानुनी दायरामा आउँछन्, पक्राउ पर्छन्, अब अनुसन्धान हुन्छ।
होइन, यस्तो छ सम्पत्ति होइन, यो अकुत सम्पत्ति र कालाधनको विषयमा चाहिँ तपाईँको कस्तो पनि छ भने कतिपय कालोधन देशभित्रै छ, त्यो सहकारीहरूमा लुकाएर राखिएको छ। आज वास्तविक सहकारीको समस्या खोजी गर्ने हो र वास्तविक सहकारीको समस्यालाई निराकरण गर्ने हो भने सबभन्दा पहिला सरकारले के गर्नुपर्छ, म सरकारलाई एउटा सुझाव दिन चाहन्छु। सबभन्दा पहिला के गर्नुपर्छ भने हाम्रो कानुनले दिएको अधिकार प्रयोग गरेर, मनी लन्ड्रिङ एक्टले दिएको अधिकार प्रयोग गरेर, राष्ट्र ब्याङ्कले जारी गरेको त्यो 79 सालमा, 69 सालमा नै, 68 या 69तिर हो, मसँग पनि त्यो पत्र छ, जारी गरेको पत्रको आधारमा नेपाल सरकारको तर्फबाट सहकारीमा निक्षेप राखिएका निक्षेपकर्ताहरूसँग 9,79,979 भन्दा बढीको रकममा स्रोत खोज्नुपर्छ। हेर्नुहोस्, किन आज करोडका करोड भनिन्छ मकै पोलेर राखिएको भनेर, मकै पोलेर करोडका करोड पैसा जम्मा गर्न सक्ने भए आज सडकमा मकै पोल्नेहरू सडकमै किन भए? गम्भीर प्रश्न छ नि। त्यहाँ त कस्तो स्थिति छ भन्दा देश दोहन गरेको सम्पत्ति त्यहाँ लुकाउने ठाउँ भएको छ। त्यसले गर्दाखेरि हामीले त्यसका स्रोतहरू पनि खोज्नुपर्छ भन्छु म चाहिँ।
लामो समय भयो देशले गृहमन्त्री अझै पाउन सकेका छैन, किन?
अब
काबिल नेता उम्मेदवारहरू त्यस्तो छैनन् राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन, त्यो यस्तो पनि होला, आफ्नो विश्वासको पात्र सायद अरूलाई विश्वास गर्न सक्नु भएन होला, चाहे जति विश्वास गर्न सक्नु भएन होला प्रधानमन्त्रीले। त्यो मन्त्री परिषद गठन गर्ने विघटन गर्ने कुरा प्रधानमन्त्रीमा निहित रहेको कुरा भयो, उहाँको अधिकारको कुरा भए हुनाले अरू चाहिँ छँदै थिएनन्, सक्षम होइन, सक्षम अरू सक्षम छैनन् भन्ने कुरा बिल्कुल होइन।
योग्य उम्मेदवारहरूको अपमान भयो नि त संसदमा, राज्यसभाभित्र
उहाँलाई होइन, उहाँभित्र कस्ता मान्छेहरू आफ्नो प्रधानमन्त्रीको नेतृत्वमा कस्ता मान्छेहरू राख्ने, मन्त्रीका रूपमा कस्ता मान्छे राख्दा आफूलाई कम्फर्ट हुन्छ भन्ने कुरा उहाँले सोच्नु भएर होला सायद भन्छु म।
सांसदहरूको अपमान होइन यो।
किनभने क्यापेबल मान्छे नभएको कारणले नै, रास्वपामा अरू मान्छे नभएको कारणले नै उहाँले आफैले गृहमन्त्री चलाउनु भएको भनेर भन्ने जुन भाष्य सिर्जना भएको छ यो चाहिँ गलत हो।
मानव अधिकार आयोगको प्रतिवेदन हेर्नुहोस् त, 17 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू छानबिनको दायरामा, तपाईँको नाम त छैन नि होइन?
होइन, मैले त के गरिदिएको छु मेरो नाम हुनु होइन। अब होइन, मैले सरसर्ती तपाईँको मानवाधिकार आयोगको प्रतिवेदनलाई हेरेको थिएँ।
तपाईँ त वकालत पेसामा हुनुहुन्थ्यो त्यो बेला।
हेर्नुहोस्, त्यो प्रतिवेदनको 21 पेजमा, पेज नम्बर 21 को प्रकरण नम्बर 30 मा यहाँ नामहरू उल्लेख गरिएको रहेछ र आधारहरू चाहिँ पूर्ण रूपमा भ्रामक, कपोलकल्पित आधारहरू लिएको रहेछ। र त्यो आधार लिएर अनि त्यहाँ कतिसम्म
होसमा हैस्य गर्दै हातहरू फैलाउँदै दौडिरहेको गइरहेको ताली पिट्दै गरेको त भिडियोमै देखिन्छ त।
होइन, त्यस्तो होइन, भिडियोमा देखिन्छ, मैले माने त्यो कुरा, सुन्नु न, होइन, मैले त्यो कुरा माने।
संसद भवन अगाडि पुरा चिच्याइरहेको त्यहाँ त देखिन्छ नि होइन?
त्यहाँ के आधारहरू लिएको छ भने ती व्यक्तिहरू आन्दोलनमा सरिक हुन सक्ने रिपोर्ट राष्ट्रिय अनुसन्धानले दिएको, हेर्नुहोस् है, काल्पनिक आधार दिएको, अनि ती मान्छेहरूले आन्दोलन अगाडि आन्दोलन पछाडि र आन्दोलनको क्रममा दिएका अभिव्यक्तिहरू, यो त सरासर नागरिकको वाक स्वतन्त्रताको हनन गर्ने काम, देशको मानवाधिकारको रक्षाका लागि गठन भएको संवैधानिक आयोगबाट हुनु यो दुर्भाग्यपूर्ण हो, एउटा कुरा। दोस्रो कुरा, यसले अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारको छविलाई पनि धमिल्याइदिएको छ। मानवाधिकारमा जो आयोगमा बसेर काम गर्नुभएको छ आदरणीय मान्यज्यूहरू, उहाँहरूले जुन ढङ्गले यो काल्पनिक ढङ्गबाट त्यसलाई चाहिँ आधार बनाएर काल्पनिक कुराहरू समेटेर लिएर आएर जो जो व्यक्ति लक्षित गरेर उहाँहरूले प्रतिवेदन बनाउनु भएको छ, त्यो प्रतिवेदन हेर्ने अन्तर्राष्ट्रिय मानवाधिकार कर्मीहरूले पनि एकचोटि निधार खुम्चाएर सोच्नुपर्ने वातावरण उहाँहरूले बनाइदिनु भएको छ। किनभने शङ्कित आधारमा मानवाधिकार जस्तो गम्भीर विषय शङ्कित आधारमा शङ्का गरेको भरमा भूतलक्षी कुरा गरेर मानवाधिकार जस्तो सङ्गीन कुरामा होइन मानवाधिकार जस्तो
तर प्रधानमन्त्री चाहिँ जहाँ पनि क्लिन चिट पाउने, कार्की आयोगले पनि क्लिन चिट दिने, मानवाधिकारले पनि क्लिन चिट दिने,
होइन, त्यो विषय त जसले प्रतिवेदन तयार गरे ती मान्छेहरूले जान्ने कुरा हो, हामीले जान्ने कुरा भएन ती। तर मैले समग्रमा यति चाहिँ के भने होइन, मैले यति चाहिँ के भन्छु भने मानवाधिकार आयोग स्वतन्त्र हुन सकेका रहेनछ।
सेनाको भूमिकामाथि पनि धेरै बोलेको छैन यो प्रतिवेदन पनि।
हुन त स्वतन्त्र कसरी हुनु हेर्नुहोस्, तिनै व्यक्तिहरू हुन् जसको नियुक्तिका विषयमा होइन, जो तिनै उहाँहरू नै हो जसका विषयमा नियुक्तिमै विवाद थियो।
त्यो 52 जना नियुक्ति गरे बेलैको हो नि होइन।
उहाँहरू नियुक्तिमै विवाद भएका मान्छेहरूको बिचबाट आउने त यस्तै यस्तै नै हो भनौँ न।
तर कार्यान्वयन त हुन्छ अब संवैधानिक अङ्गले दिएको रिपोर्ट त, तर के हो कार्यान्वयनको अलि शङ्का पनि छ फेरि।
होइन, यस्तो होइन, कार्यान्वयन हुने कुरा त हेर्नुहोस्, योभन्दा अगाडि दिएका प्रतिवेदनहरू कति सोकेसमा थन्केर बसेका छन्, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने बाध्यात्मक अवस्था त छैन। हेर्नुहोस्, यो मात्रै म चाहिँ यसलाई कसरी बुझिरहेको छु भने अहिलेको सत्ता, अहिलेको सरकार, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको जनविश्वासलाई घेराबन्दीमा पार्नका निमित्त, अन्तर्राष्ट्रिय दबाबमा पार्नका निमित्त विगतमा पनि यो खेल हुन्थ्यो। हेर्नुहोस्, विगतमा पनि 50 देखिका घटनाक्रमलाई हेर्ने हो भने कसैलाई कमजोर बनाउनुपर्छ भने यस्ता कपोलकल्पित भ्रामक कुराहरूलाई सिर्जना गर्ने, मानवाधिकारको नाममा अन्तर्राष्ट्रियकरण गर्ने, अनि अन्तर्राष्ट्रिय सेक्टरबाट पनि हो कि क्या हो भन्ने ढङ्गबाट चाहिँ त्यसलाई दबाब सिर्जना गर्ने र कमजोर बनाउने त्यो खालको खेल चाहिँ विगतमा पनि भएको देखिन्छ। अहिले पनि यो प्रतिवेदनलाई सरसर्ती हेर्दा र त्यो प्रतिवेदन समेटिएका काल्पनिक कुराहरूलाई, भूतलक्षी कुराहरूलाई हेर्दा चाहिँ कतै त्यसको छायाको रूपमा फेरि यो पनि आएको हो कि भनेर हेर्न सकिन्छ, बुझ्न सकिन्छ यसलाई चाहिँ।
कार्यान्वयन हुँदैन यो, त्यसो भए गर्नु पर्दैन।
होइन, कार्यान्वयन हुँदैन नभनौँ न, यो कार्यान्वयनको घेरामा जानुभन्दा पहिला शङ्काको घेरामा पर्यो, शङ्काको घेरामा परेका कारणले गर्दाखेरि यो न्यायिक घेरामा पर्न सक्छ, यो जुडिसियरीको घेरामा पर्न सक्छ। यो
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, संवादको आजको समय सकिएको छ। खेमबम बिदा चाहन्छु। नमस्कार।